यहाँबाट चाहिँ उता साथी हो डल्लै समुद्र रहेछ है, यो देख्न सक्नुहुन्छ हो। यो चाहिँ इन्डियाको लास्ट जग्गा है साथी हो। अब अहिले त्यो गाडी अगाडि जाँदैछ है, BS6 गाडी। त्योभन्दा पिकअप यसमा छिटो पनि लिँदो रहेछ हो। पुरा हो है, समुद्रकै छेउमा रहेछ साथी है। हेलो साथी हो, नमस्कार है सबैजनालाई। र फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ है। र साथी हो, योपालि पनि है महाराष्ट्रबाट मेरो यो उता गुजरात दहेज भन्ने जग्गाको लोड भएको छ है। लोड चाहिँ है यो खालको भएको छ है, यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो एकपट्टि चाहिँ साथी यति निक्लेको छ हो, र उतापट्टिको पनि देखाउँछु है तपाईँहरूलाई। यतापट्टि देब्रेपट्टि चाहिँ फेरि अलिकति बेसी नै निकालिदिएको छु है उता, किनभने अब जुन चाहिँ पट्टिबाट साइड हुन्छ त्योपट्टि चाहिँ अलिक कम्ती निकाल्नु लगाएको नि यिनीहरूलाई। उता दाहिने भन्दा चाहिँ यता देब्रेपट्टि चाहिँ निकाल्यो भने चाहिँ अलिकति होइन साइडहरू हुँदाखेरि अलिकति सजिलो पर्छ जस्तो लाग्यो। माथिबाट चाहिँ यस्तो देख्दैछ है साथी है नजारा लोडको है। आमामामा एक्लै हुनु त साथी हत्तु हुन्छ नि। यहाँ हेर्नुहोस् न, त्यो बेल्टले मात्रै जानु त जान्थ्यो होला कि साथी, फेरि रिस्की लाग्यो है। अन्त त्यसले गर्दा चाहिँ डोरी पनि बाँधिदिएको नि, नभए त यो बेल्टमा मात्रै जानु त बा जान्थ्यो कि जस्तो त लाग्दै थियो मलाई हो। तर फेरि बुढोलाई सोधेको, बुढोले हुँदैन भन्नु थाल्यो हो। बुढोको चाहिँ माल यस्तो छ है। अब यहाँबाट झर्नुको लागि साथी हो फेरि यहाँबाट भित्र पस्यो हो, यहाँ भित्र पस्यो हो। अब यो दुलोबाट चाहिँ निक्लिनुपर्छ साथी हो। यहाँ फेरि गाडी प्याक गरेर निकाल्नुपर्छ हो। होइन यो गाडी चाहिँ BS4 हो कि, यसको चाहिँ सायद क्लच प्लेट चाहिँ अलिकति सकेको जस्तो लागेको छ हो। त्यसले गर्दाखेरि नि गियरहरू अलिकति चाम्रो चाम्रो खालको लाग्दैछ हौ। डबल क्लच गरेर हाल्दा पनि त्यस्तै हुन्छ है। अस्ति साथीहरू कतिजनाले भन्नुहुँदै थियो अलिकति गियरको टाइमिङ के भन्नुहुँदैछ नि त कि, मैले कति ट्राई गरेको डबल क्लच गरेर हाल्दा पनि यस्तै हुन्छ। त्यो भाइले पनि लाँदैछ है साथी हो चौडामा नि, के चाहिँ हो पनि यो चाहिँ है राम्रो। यो बुढोको गाडी अगाडि जाँदैछ कि साथी हो। यो गाडीमा जस्तो माल छ नि, यो खालको माल पनि झ्याउ माल हो नि साथी हो। अब दुईजना छ भने त केही छैन हो। अन्त त्यो तिरपल लगाएर डोरी बाँध्नु त अन्त हरेस हुन्छ नि हौ। बुढोलाई मैले सोधेको एक्लै बाँधेको भनेको एक्लै बाँधे भन्छ साथी हो है। बेल्ट सेल्ट त बरु केही छैन है, अब हालिहालिन्छ आफूले एक्लै पनि होइन। अन्त तिरपल लगाउने र तिरपललाई त्यो बाँध्ने खालको माल चाहिँ हरेस हुन्छ नि। यो बाटो हिजो अस्ति साथी हो काम चल्दै थियो है, यहाँ देख्न सक्नुहुन्छ अहिले पुरा चकाचक बनाइदिएछ है, पुरा सिमेन्टेड गर्दैछ नि साथी रोड त। हिजो अस्ति 15 दिन अगाडि काम चल्दै थियो यहाँनिर, यस्तो छिटो काम हुन्छ है साथी यतातिर चाहिँ। त्यो चाहिँ कार्पेटिङ पनि छैन साथी होइन, त्यो सिमेन्टेडवाला हुन्छ नि हौ, त्यो खालको बनाइदिएको रहेछ यो चाहिँ रोड है। कुद्नुमा चाहिँ यो गाडी जुन चाहिँ छ नि, यो त मैले चलाउँदै गरेको यो BS4 गाडी हो साथी हो होइन। र यो मेरो गुरुजीले अगाडि कुदाउने BS6 गाडी हो है। अन्त यो गाडीमा चाहिँ तपाईँको स्पिड चाहिँ बेसी लाग्यो मलाई यो BS4 गाडीमा नि। अब अहिले त्यो गाडी अगाडि जाँदैछ है BS6 गाडी, त्योभन्दा पिकअप यसमा छिटो पनि लिँदो रहेछ हो। र कुद्नुमा पनि के अब त्यो भन्दाखेरि यो अलिकति स्पिड नै लाग्यो मलाई। अब कतिजना साथीहरूले BS4 र BS6 चलाउने साथीहरूलाई चाहिँ कस्तो लाग्छ है साथी हो है, मलाई चाहिँ त्यस्तो लाग्यो। मैले पनि चलाउँदा चलाएको थियो BS6 अगाडि जुन चाहिँ बुढोले जाँदैछ गाडी होइन, त्यो गाडीमा पिकअपै मतलब ढिलो लिने खालको क्या हो। अब यो यहाँ हेर्नुहोस् न BS4 गाडी अहिले 5 नम्बरमा छ, बुढोले 4 नम्बर लगायो होला हो। ओजन पनि फेरि बुढोकोमा त्यस्तो बेसी पनि छैन फेरि, मलाई चाहिँ त्यस्तो लाग्यो साथी हो। अब हेर्नुहोस् न, यो मेरो 5मै गइरहेको छ अझै गाडी है, गियर 5 नम्बरमा छ, यहाँ देख्न सक्नुहुन्छ है। आम्मामा फेरि यसले के लाँदैछ यो। मेरो पनि यो पालि चाहिँ साथी हो माल चाहिँ चौडै छ है। अब यहाँ हेर्नुहोस् है, 4 नम्बर होइन, सट्टै 5 नम्बर लागिहाल्छ। उकालोमा पनि फेरि पिकअप पनि मजाले लिने क्या यो गाडीले नि, BS4 गाडीले। यिनीहरूको क्राउन्टेल सानो भएर हो कि न त के भएको हो कि है। अब योभन्दा हेभी त त्यसको छ BS6 को होइन, त्यसमा छैन पिकअपै ढिलो लिने होइन। यो जग्गामा चाहिँ बाटो बनिँदैछ कि साथी हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति प्रब्लम हुन्छ जस्तो लाग्दैछ।
गाडी त आउनु त आएको छैन त्यति साह्रो है, एउटा आएछ तर छिर्छ होला, के गर्छ हौ बुढोले, यतिकोमा त जानुपर्ने हो, जाने रहेछ है। त्यो सिङ्गल बाटो छ है साथी, अब चाहिँ डल्लै यहाँबाट उता सिङ्गलै मात्रै छ बाटो है। अब यहाँबाट चाहिँ गुजरातपट्टि पसिन्छ है साथी। अब भने चाहिँ टेन्सन छैन साथी, नभए चाहिँ है पुरा टेन्सन हुँदै थियो। अब मेन चाहिँ यता महाराष्ट्रमा पाइँदैन नि त यो खालको चौडा माल बोकेर हिँड्नु है। र अब चाहिँ यहाँ दुईजना है गुरुजी र म यहाँसम्म आइपुगिसकेको छौँ है। र अब चाहिँ केही टेन्सन छैन। सो साथी हो है, अहिले भने चाहिँ म है यता गुजरातमा पोर भन्ने जग्गादेखि चाहिँ है अलिकति अगाडिपट्टि पुगिसकेको छु। अब गएर चाहिँ यो तपाईँको एउटा भडुच हो कि न त के भन्ने जग्गा छ हो, त्यहाँ गएर चाहिँ बसाइ हुन्छ होला जस्तो लाग्दैछ साथी है। अहिले टाइम झन्डै 11 बज्नु आँटिसक्यो है। अब यहाँबाट मोटामोटी म 1 घन्टामा त्यो जग्गा पुग्छु है। र यहाँ देख्न सक्नुहुन्छ लोकेसन चाहिँ पठाएको छ है साथी हो, एकदम समुन्द्रको छेउमा रहेछ है साथी, यहाँ देख्न सक्नुहुन्छ हो। अब त्यतापट्टि म गएको छुइनँ है साथी हो, फर्स्ट टाइम हो होइन। यो चाहिँ तपाईँको भडुच भन्ने जग्गाबाट चाहिँ होइन, यहाँ देख्न सक्नुहुन्छ है पुरा हो है, समुद्रकै छेउमा रहेछ साथी है। यहाँ देख्न सक्नुहुन्छ है, यहाँदेखि यता चाहिँ डल्लै समुद्र छ है। त्यो रातो भएकोमा चाहिँ मेरो त्यहाँ अनलोड हुने जग्गा हो है। पुरा समुद्र एरिया रहेछ साथी हो है त्यो जग्गा। अब भोलि होइन तपाईँहरूलाई म देखाउँछु फेरि यो भडुच भन्ने जग्गामा नो एन्ट्री रहेछ होइन। अन्त यो चाहिँ तपाईँको अब राति पार गर्नु भन्दैछ है। अन्त राति पार गर्नुभन्दा बरु बिहान पार गर्ने होइन, त्यहाँबाट 70 किलोमिटर रहन्छ है। गुजरातको लास्ट रहेछ है साथी यो जग्गा चाहिँ है। पुरा दहेज भन्ने जग्गा रहेछ है। अब हेरौँ भोलि साथी हो है। र अहिले भने चाहिँ है बिहानको 6 बजिसकेको छ है साथी हो। र तपाईँहरूलाई अहिले है म देखाउने छु अगाडि, सायद त्यहाँनिर समुन्द्रको छेउ पुगिन्छ कि पुगिँदैन साथी हो है। समुन्द्रको छेउ पुगिन्छ कि भन्ने मलाई आशा चाहिँ छ हो। अब त्यहाँ पुग्यो भने चाहिँ यसो तपाईँहरूलाई नजाराहरू त्यहाँ देखाइदिउँ भन्दैछु। अब बिहान त्यहाँबाट म भडुचभन्दा पछाडिबाट झन्डै 4:30 उठेर चाहिँ हिँडेको है साथी हो। र अहिले चाहिँ यहाँ भडुच पार गरिसकेको छु है, यो बाइपास रोड हो अगाडिको। र अब यो रोड चाहिँ सिधा दहेज पुग्छ साथी हो है। र फाइनली साथी हो म चाहिँ है यहाँनिर मेरो जहाँनिर कम्पनी है, यो दहेज भन्ने जग्गा छ है, त्यहाँ चाहिँ पुगिसकेको छु है। गाडी यहाँ लगाएको छु, कम्पनी तर अलिकति उतापट्टि रहेछ हो। यहाँबाट चाहिँ उता साथी हो डल्लै समुद्र रहेछ है, यो देख्न सक्नुहुन्छ हो। समुद्र चालु हुने रहेछ साथी हो। यहाँ बोटहरू पनि देख्न सक्नुहुन्छ है। यहाँ हल्का भिडियो गरिराखेको नि साथी हो। यहाँदेखि उता चाहिँ डल्लै समुद्र रहेछ है साथी हो। अब अलिक अगाडि गएर अहिले हेर्छु है साथी हो, जानु दिन्छ कि दिँदैन होइन। समुद्र अहिले पानी अलिक घटेको रहेछ है। यस्तो जग्गामा त साथी हो आइपुगिँदैन होला। यो चाहिँ इन्डियाको लास्ट जग्गा है साथी हो, दहेज भन्ने जग्गा है। र अब म चाहिँ कम्पनीपट्टि जाँदैछु साथी हो है। आमामा डल्लै यहाँ हेर्नुहोस् न, यहाँबाट उता समुद्र छ है। अब कम्पनी चाहिँ मेरो अलिकति अगाडि छ हो, अब कम्पनी जाने हो है। अब अहिले मौका पायो भने साथी हो जान्छु त्यतातिर है, तर दिन्छ कि दिँदैन जानु चाहिँ। मजुरहरू पनि छ त हौ यहाँ छेउछाउमा साथी हो। आमामा यो समुद्र साइड पुरा हुन्छ क्या हौ साथी हो मजुरहरू। यता पनि छ हो, त्यतापट्टि पनि देख्न सक्नुहुन्छ हो, पुरा छ मजुर। कम्पनी चाहिँ साथी हो यही रहेछ कि, तर खोइ यहाँनिरबाट इन्ट्री गरेन है, अर्को गेट छ अरे, त्यो गेटबाट आउनु भन्दैछ हो। यहाँबाट उता चाहिँ साथी हो डल्लै समुद्र एरिया रहेछ है लु, तर जानु दिँदैन रहेछ है। मैले त्यसलाई सोधेको जानु हुँदैन भनेको, जानु दिँदैन अरे। यहाँनिर त समुद्र हेर्नु हल्का आएको जस्तो मात्रै भने साथी हो। उयो मजुर हेर्नुहोस् न, नभाग्दो रहेछ। मेरो पो 2 किलोमिटर जस्तो एक्स्ट्रा घुमाइ भयो साथी हो। तर ठिकै छ, अब यस्तो जग्गा आउनु पाइँदैन होइन साथी हो। यसो आएको बेलामा भिडियो त गरिराखियो है, यसो हेरौँ हो नि। यता हेरिहाल्नुहोस् है, कतिलो कतिलो कम्पनी रहेछ नि हौ आम्मामा। त्यो देख्न सक्नुहुन्छ डल्लै समुद्र छ यसको उता चाहिँ। यसो जानु दिएको भए चाहिँ गएर यसो हेरेर आउनुहुन्थ्यो। यताबाट पनि देखिँदो रहेछ है साथी हो। आम्मामामामामा लु समुन्द्रको छेउ चाहिँ आइयो, पानी चाहिँ छैन है तर साथी हो। आम्मामामा लु पानी जहाजहरू है डम्मै यहाँ पर रहेछ नि त। यसो हेरिराखौँ भनेर नि साथी यतापट्टि पनि आएको थियो कि, तर छैन रहेछ यहाँ चाहिँ पानी चाहिँ है। यहाँनिर देख्न सक्नुहुन्छ है जहाजहरू हो। आम्मामा लु पानी चाहिँ तर सुकेको रहेछ नि त यहाँ चाहिँ, पर छ एउटा ठुलो है जात। पानी चाहिँ घटेको होला तर अहिले यो चाहिँ नाउहरू चाहिँ देख्दैछ हो। यही हेर्नु आएको जस्तो मात्रै भने साथी हो। समुद्र एरिया, समुद्र साइड चाहिँ यस्तो हुँदो रहेछ साथी हो है। आम्मामामामा लु, म त झन् कहिले आएको छुइनँ साथी हो। पानी चाहिँ तर यहाँ परबाट चाहिँ उता देख्दैछ हो। मेरो त साथी अब कम्पनी यहाँ गलत आएछ, फेरि गाडी घुमाएर है उताबाट जाने बेला भयो है। र फेरि गाडी घुमाएर जाँदैछ, यो गेटबाट पनि नजाने रहेछ हो, फेरि अर्को जग्गाबाट अरे है। र अब फेरि निक्लिँदैछु साथी हो यहाँबाट। समुद्र हेरिहाल्यो साथी, यस्तै रहेछ है। खास कम्पनी चाहिँ यो रहेछ होइन, अब गेट चाहिँ यतापट्टिबाट रहेछ, यो जग्गाबाट चाहिँ हाल्नुपर्ने रहेछ है। र यहाँनिर पेपर देख्न सक्नुहुन्छ, एन्ट्री पनि गरायौँ। अब यहाँबाट झन्डै 1 किलोमिटर अझै कम्पनीभित्र जानुपर्ने रहेछ हो। र त्यहाँनिर चाहिँ गएर चाहिँ अनलोड हुने रहेछ है साथी हो। र जाँदैछु। कम्पनी पनि त साथी अलिअलि ठुलो भए पो त है, त्यहाँ गेटमा एन्ट्री गराएर अब यहाँबाट अझै भित्र जानुपर्ने अरे। भित्र गएर फेरि दाहिने गएर त्यहाँबाट फेरि उता देब्रे कता जानुपर्ने अरे हो। गएर अब फटाफट अनलोड भयो भने चाहिँ गराइहाल्नु पर्ने छ है। कतिलो रहेछ नि त कम्पनी पनि फेरि। मैले ल्याएको लोड त केही होइन रहेछ नि हौ साथी हो। यहाँ काँटा गर्नुपर्ने रहेछ, यहाँ हेर्नुहोस् न, काँटामा हाल्नुपर्ने रहेछ हाम्रो पनि गाडी है। यसकोमा हालिरहेको रहेछ, कत्रो चौडा रहेछ झन् यसको त। झमेला रहेछ साथी यो ठुलो कम्पनीमा नि। बाहिर पनि एक जग्गा, फेरि आएर बिचमा एक जग्गा गऱ्यौँ हो, त्यहाँबाट अहिले फेरि यहाँ पनि इन्ट्री हो। र अब यहाँ फेरि काँटामा इन्ट्री गरेर त्यहाँबाट चाहिँ फेरि अब अनलोड गर्नुपर्ने अरे। हरेस नै हो नि त साथी हो। त्यहीमाथि गरममा यहाँ हेर्नुहोस् न, प्यान्ट हाल्नु अरे, जुत्ता हो, हावामा बसिरहेको थियो हुँदैन भन्नु थाल्यो हो। र सबै लगाएर चाहिँ प्यान्ट जुत्ता लगाएर चाहिँ अब यहाँ इन्ट्री गराउनु पर्ने फेरि एक जग्गा हो। र त्यहाँबाट चाहिँ अनलोड हुन्छ अरे। बुढोले त निकाल्यो, अलिअलि चौडा छ अन्त हेर्नुहोस् न। अब मेरो टर्न हाल्नुपर्ने होला। उता फेरि लोड गर्दाखेरि काँटा गराएन, अनलोड गराउँदा काँटा गराउँदा चाहिँ के हो पनि, यिनीहरूको रुलै बुझ्नु साह्रो हो साथी हो। आम्मामा, पुरा उफार्नै छ त काँटाले पनि। र फाइनली है साथी हो, 3-4 घन्टाको बादमा चाहिँ अनलोड गरिसक्यो यिनीहरूले हो। दुईवटा चाहिँ अघि झारिसकेको छ हो। कम्पनी चाहिँ यो खालको छ है साथी हो, यहाँ हेरिहाल्नुहोस् है, अलिअलि गतिलो छ। यो मैले ल्याएको सामान चाहिँ यो 3टा है साथी हो। हेर्नुहोस् न, झन्डै 4-5 किलोमिटरको रहेछ नि यो कम्पनी। त्यो अनलोड चाहिँ भइसकेर है म कम्पनीबाट अब निस्किँदैछु होइन, पुरा बाहिर निस्किरहेको छुइनँ, कम्पनीभित्रै छु है, कम्पनी एरियामा। यति साह्रो गरमले चाहिँ हरेस बनायो कि साथी हो, के भन्नु, आम्मामा, यस्तो डरलाग्दो गरम छ हो। अब समुद्रै छेउमा छ साथी हो होइन, हावा पनि फेरि आउनु त आइरहेको छ, र पनि अब बाफ चाहिँ यस्तो डरलाग्दो आइरहेको छ है, अब के भन्नु, यस्तो डरलाग्दो गरम हुँदो रहेछ कि साथी हो यो समुन्द्रको छेउमा पनि है। र फाइनली है अब चाहिँ साथी हो म निक्लिँदैछु अनलोड गरेर होइन। र अब यहाँबाट चाहिँ फेरि उता बडोदरापट्टि अफिसपट्टि फेरि जानु भन्दैछ हो। र अब चाहिँ अफिसतर्फ लाग्दैछ है साथी हो। अब यहाँ अहिले कम्पनी एरियै छ साथी हो, अझै अलिअलि लामो छैन है। यहाँबाट झन्डै 3 किलोमिटर बादमा फेरि मेन गेट आउँछ साथी हो। हरस नि अन्त फेरि यति साह्रो इन्ट्री गराउनु पर्दो रहेछ कि आमामामा। फर्स्ट मेन गेट एउटा, त्यहाँबाट आयो सेकेन्ड गेट, थर्ड गेट हो, त्यहाँबाट फोर्थ गेट रहेछ होइन। त्यहाँबाट लास्टमा फेरि जहाँ अनलोड हुन्छ त्यहाँनिर फेरि 2 जग्गा रहेछ हो। अन्त दिमाग खराब हुँदैन साथीहरू भन्नुहोस् त, आमामामा दिमाग खराब भएन हौ मेरो त। घरि यताको घरि उताको साथी हो है, हरेस बनायो नि। अब यो डालामा जुन चाहिँ यो वेल्डिङ गरेको छ नि साथी, यो एङ्गलहरू अब यो तोड्नु अलिअलि साह्रो पर्छ। त्यो चाहिँ मालको सेफ्टीको लागि हालेर ल्याएको थिएँ है। अब यसलाई पनि अब अहिले तोड्दिनँ है साथी, अब यो डाला पनि लगाउँदिनँ। अब अहिले यो डाला लाउनु यो तोड्नु थाल्यो भने पुरा टाइम लाग्छ हो। अब त्योभन्दा बरु एकैचोटि पर अफिसमा जान्छु है, र त्यहाँनिर अफिसमा गएर नै तोड्नु पऱ्यो। अब यत्तिकै अहिले डाला खुल्लै छ हो, र अब यत्तिकै लाग्नु पऱ्यो भनेर सोच्दैछु है। यहाँ देख्नु सक्नुहुन्छ कति चाहिँ वेल्डिङ गरिरहेछ हो, डल्लै डाला दुईपट्टिको खुल्लै छ हो। यहाँ हेर्नुहोस् न डल्लै त्यहाँबाट उता कति चारवटा चारवटा आठवटा, 8 4 12 पिस छ वेल्डिङ। अब यो अन्त तोड्नु थाल्यो भने त अलिअलि टाइम लाग्दैन हो। र साथी यो भ्लग पनि अब यतिमै राख्दैछु होइन। र अब यहाँबाट फेरि म उता अफिसको लागि जाँदैछु। अब फेरि उताको कहाँको लोड हुन्छ है नेक्स्ट भ्लगमा भेटौँ साथी होइन। र त्यतिन्जेलको लागि साथी सबैजनालाई बाई बाई।